घन्कियो लै घन्कियो रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आत्मा सच्चिदानन्द हो आफू। आत्मा सच्चिदानन्द हो आफू। पहिला हामीले आफूलाई निश्चय गर्न सक्नुपर्छ। आफू को हो त्यसलाई पत्ता लगाएर त्यो पत्ता लगाएको जो यथार्थ आफू हो त्यसलाई लिएर वास्तव आफू भनेर लिइरहनु पर्ने हुन्छ। वास्तव आफू हो आत्मा सच्चिदानन्द। अब यो लिन कसरी सकिन्छ भन्ने कुरामा हामीले जीवनमा तत्त्वज्ञानी गुरुलाई त लिनै पर्ने हुन्छ। तत्त्वज्ञानी गुरुलाई खोजी गरेर, अर्थात् यथार्थ जान्ने जो गुरु हो खोजी गरेर हामीले उहाँको शरणमा त पर्नै पर्छ। के का लागि भन्दा आफ्नो वास्तव स्वरूप पत्ता लगाएर त्यो वास्तव स्वरूपमा रहिरहनको लागि। किनभने विश्वासले लिन सक्नु पर्यो। अब हामीलाई त आफूलाई शास्त्रमा त धेरै प्रकारले बताएको छ, हामीलाई धेरैले धेरै प्रकारले सम्बोधन पनि गर्नुभएको छ। अब आफूलाई अब कुन रूपमा लिने त्यो चाहिँ नै आफूले निर्णय गर्नै पर्ने हुन्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अब यसको लागि संसार, यो लोक परलोक सबै कुरा जान्ने त गुरु नै हुनुहुन्छ, सर्वज्ञ गुरु नै हुनुहुन्छ, तत्त्वज्ञानी गुरु नै हुनुहुन्छ। गुरु माने अन्धकारलाई नाश गर्ने त्यस्तो व्यक्तित्व जसले अन्धकारलाई नाश गर्न सक्नुहुन्छ। अन्धकार भन्नाले अज्ञानलाई, अज्ञान अन्धकारलाई, अविद्यालाई, मायालाई जसले जितेर रहिरहनु भएको छ, जो मृत्युञ्जय रूपमा रहिरहनु भएको छ, जसका लागि मृत्यु पनि खास केही होइन, यस्तो अनुभव छ सर्वज्ञ गुरुको। यस्तो गुरुको हामी खोजी गरेर पत्ता लगाएर, किन खोजी गरे हामी भेटाउँछौँ। ईश्वरको तारतम्यले हामी जहाँ जहाँ छौँ हामी भेटाउन सक्छौँ। यसरी भेटाएर विधिवत गुरु थापना गरेर शिष्य बनेर अनि आफ्नो वास्तव स्वरूप के हो भनेर यसरी बुझ्ने चेष्टा गरेपछि र गुरुको जीवनी, गुरुको उपदेश, आफ्नो जिज्ञासा, यी सबै कुरालाई मिलाएर हामी लागेपछि आखिरमा हामीले आफ्नो स्वरूपलाई पत्ता लगाउन सक्छौँ। त्यो पत्ता लगाएको स्वरूप आखिरी हुन के जान्छ भने आत्मा सच्चिदानन्द, वास्तव आफू हो, वास्तव आफू हो आत्मा सच्चिदानन्द। यस्तो हामी निर्णयमा पुग्छौँ। मानौँ हामीले तत्त्वगुरु पनि फेला पार्यौँ, तत्त्वगुरुको उपदेश पनि सुन्यौँ, आफ्नो जिज्ञासा पनि राख्यौँ, सबै कुरा विचार विमर्श गऱ्यौँ र निष्कर्षमा, निर्णयमा हामी पुग्यौँ। त्यो निर्णयमा पुगेको जो अभिव्यक्ति के हो भन्दाखेरि आत्मा सच्चिदानन्द हो आफू। अब यसरी आफूले आफूलाई निर्धारण गरेपछि अनि हामी अगाडि बढ्यौँ भने अनि हाम्रा सबै प्रयत्नहरू सफल हुन्छन्।
र हामीहरूलाई सधैँ आनन्दै आनन्द मिल्छ। अब शास्त्रले के बताएको छ भने सारा संसारको जो कारण हो, जहाँबाट यो संसार आएको छ, त्यो मूल ठाउँ, मूल केन्द्र, मूल बीज स्थान, बिउ स्थान जहाँबाट संसार आयो, त्यो चाहिँ नि यो मुक्ति ज्ञान शास्त्रले एउटै के बताएको छ भने त्यो अज्ञानबाट नै आएको छ है भन्ने यकिन छ, अठोट छ मुक्ति ज्ञान शास्त्र। यो संसार शरीर आयो एकमात्र कारण हो अज्ञानबाट आयो। अज्ञान भनेको के हो भने त्यो आत्मा सच्चिदानन्दलाई जान्न नसक्नु अथवा परमात्मालाई जान्न नसक्नु, भगवानलाई जान्न नसक्नु, पशुपतिनाथलाई जान्न नसक्नु, शिवलाई जान्न नसक्नु, श्रीरामको स्वरूप, श्रीकृष्णको स्वरूपलाई जान्न नसक्नु, वेदको आशयलाई जान्न नसक्नु। अब यो जान्न सकिन्छ यो ज्ञानबाट, परमात्माको ज्ञानबाट, परमात्मालाई जान्नुबाट। किनभने परमात्मालाई जान्न नसकेर नजान्नुबाट आएको संसार शरीर भएको हुनाले परमात्मालाई जान्न सक्यो र परमात्मालाई लिन सकिरहियो भने त परमात्मालाई लिइरहन सम्भव भयो भने अर्कोतर्फ अज्ञानबाट आएको परमात्मालाई नजान्नु रूप जो अज्ञान हो, त्यो अज्ञानबाट आएको संसार शरीर त अगाडि बढ्न पाएन नि। जति बढ्यो त्यो त हट्यो नि, अभाव भयो नि त, बाँकी रह्यो एक परमात्मा, एक आत्मा, आत्मा सच्चिदानन्द मात्र। सच्चिदानन्द भनेको यो परमात्माको स्वरूप हो। यो सत चित आनन्द, यो तिनटाले सारा कुरा देखाउँछ, परमात्मालाई देखाउँछ। अर्थात् जो सधैँ रहिरहेको छ, जो सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहेको छ र जो स्वभावले आनन्दै आनन्द हो, यसको यो सच्चिदानन्दले यस्तो अनुभवमा पुर्याउँछ। सच्चिद आनन्द, अब यो आत्मा हो, आत्मा सच्चिदानन्द, जसलाई हामीले आफूले आफ्नो वास्तव स्वरूप हो, वास्तव म हो भनेर हामी निर्णय गर्न पुगेका छौँ, पुगेका हुन्छौँ। अब यस्तोलाई यथार्थ जानेपछि के हुन्छ भने नजान्नुपन त हरायो, अज्ञानपन त हरायो, अज्ञान भन्ने त हरायो, अविद्या भन्ने पनि हरायो। विद्यालाई नजान्नुलाई अविद्या भन्छ। अब विद्यालाई नजानेर अविद्याको माहौलमा बस्यो, मायाले प्रवेश गर्ने, ज्ञान गरेर परमात्मालाई रहेपछि, परमात्मामा रहेपछि त अज्ञान रहेन। अब अज्ञान रहँदा हो मायाको चलखेल हुने, अब अज्ञान ज्ञानले नाश भएपछि त मायाको चलखेल हुन पाउँदैन नि। अब यो जो सारा संसार शरीर आएको छ, रहेको छ, यो आउने जाने प्रक्रिया चलिराखेको छ, जो परम्परा बनेको छ, यो त मूल कारण चाहिँ अज्ञानैबाट आएको, मायाबाटै आएको, अविद्याबाटै आएको, अन्तबाट त आएको छैन। फेरि परमात्मालाई अर्थात् आफ्नो यथार्थ स्वरूपलाई जान्न नसक्नु हो अज्ञान। अज्ञानको अरू अर्थ त छैन, अविद्याको अरू अर्थ त छैन। विद्यालाई जान्न नसक्नु अविद्या हो। माया जहाँ परमात्मालाई बिर्सिन्छ अनि मात्रै मायाको सुरु हुने हो। परमात्मालाई लिइरहेपछि त माया पनि टिक्नै सकेन नि, रहनै सकेन नि। माया नरहेपछि त मायाबाट सृष्टि पनि सम्भव भएन नि। फेरि सृष्टिको कस्तो स्वभाव छ भनेदेखि यो जन्म मृत्युमा बाँधिएको छ, सृष्टि र प्रलयमा बाँधिएको छ, दुःख चिन्ता डरको परम्परामा रहेको छ। यो त वास्तवमा दीर्घकालमा त उपयोगी त छैन नि यो, किनभने आखिरी शरीरको पनि आखिरी उपलब्धि त परिणाम के हो? मृत्यु हो। खै त मृत्युमा के पाइयो? संसारको पनि जो मानव करोडौँ वर्ष भए तापनि आखिरीमा त के हुन्छ? प्रलयमै जान्छ। तब के पाइयो त आखिरीमा? आखिरीमा त केही पाइएन नि। त्यसकारणले यस्तो हामीले विचार गरेर आत्मा सच्चिदानन्द हो भन्ने यसरी आफूले आफूलाई निश्चय गरेपछि हामी बल्ल अगाडि बढ्न सक्छौँ। अब त्यो अगाडि बढ्न कसरी सक्छौँ भनेदेखि वेद वेदान्तले सम्पूर्णले के बताएको छ भने यो आनन्दमय जुन भन्ने छ नि, यही हो बीज, यसैमा अज्ञान बसेको छ, अज्ञानमा यही आनन्दमय बसेको छ। यसलाई कारण देह पनि भन्छ। अब शरीर त तीन किसिमको हुन्छ, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। कारण शरीर भनेको बीज शरीर हो, त्यही बीज शरीरबाट सूक्ष्म र थूल शरीर आएको। त्यसैले स्थूल शरीर जो शरीर संसार छ र यसको सूक्ष्म शरीर जो छ मनोरूपी, अब यसको कारण त के हो भन्दाखेरि त्यही आनन्दमय हो, जो अविद्यामय भनिन्छ, जसलाई भोक्ता भनिन्छ। भोक्ता, भोग्य, भोग भन्ने छ। भोक्ता बसेको छ कारण रूपले। अब परमात्मालाई बिर्सिएर अब आफूलाई भोक्ता भनी ठानेर अनि संसारको भोगपट्टि लाग्दाखेरि नै बिग्रिआएको कुराकानी। किनभने यो भोक्ता भोग भोगले त संसारमा चक्कर गरा गरे गरा गरे यसलाई चाहिँ जन्म मृत्यु सृष्टि प्रलयको परिक्रमा त यसले गराइरहन्छ। किनकि आफूले आफूलाई आत्मा सच्चिदानन्द नजानेर आफूलाई भोक्ता भनेर लिएको हुनाले अब भोक्ता त भोगको पछि लाग्नु पर्यो, भोगरूपी शरीर संसारको पछि लाग्नु पर्यो। अनि त्यसबाट जो क्षणिक आनन्द आउँछ त्यसलाई आफ्नो वास्तव स्वरूप हो भनेर रमाउँदाखेरि र त्यही सधैँ सधैँ पाउनलाई त्यसको कारण रूप जो शरीर संसार हो त्यसको पछि लाग्दा नै यो समस्या आइराखेको हो। दीर्घकालीन समस्यालाई महारोग भन्छ। त्यसैले अब हामीले के जान्नु पर्यो भन्दाखेरि पहिला त आत्मा सच्चिदानन्द हो भनेर आफूलाई निश्चय गर्नु पर्यो। र अब हामी शास्त्रको कुरामा अगाडि कसरी बढौँ भन्दाखेरि आनन्दमय कोषदेखि भिन्न हो आफू, अर्थात् अज्ञान रहेको जो आनन्दमय जो कारणानन्द हो, जो प्रिय मोद प्रमोद हो, जो भोक्ता रूप जो बसेको छ, भोक्ता रूपी पंक्षी, भोक्ता रूपी चरा, योदेखि म भिन्न हो। म माने आत्मा सच्चिदानन्द। आनन्दमय कोषदेखि भिन्न म हुँ। त्यस कारणले गर्दाखेरि म त नित्य हो। म भनेको आत्मा सच्चिदानन्द त नित्य हो, नित्य भनेर सधैँको, सधैँ सधैँको हो। अब यो जो छ आनन्दमय जो छ त्यो त क्षणिक बादल जस्तै हो, बादल जस्तै हो। संसारबाट हामीले जे जति विषयको आनन्द पाएका छौँ त्यो आनन्द क्षणिक बादलको रूप हो त्यो। अब यहाँ के भयो भने आत्मा सच्चिदानन्दलाई नजान्दाखेरि बादल नै घनीभूत भएर सधैँ रहिरह्यो, त्यसले गर्दा हामीलाई धोका भएको। तर वास्तवमा हामीलाई विषयबाट जो आनन्द आयो, जो हामी मक्ख परेका छौँ र विषयलाई छाडेका छैनौँ, विषयको पछि लागिराखेका छौँ, किनकि विषयबाट आनन्दको अनुभव छिनछिनमा पाए झैँ हामीलाई अनुभव भइराखेको छ। हामी यसरी विषयबाट आनन्द, आनन्दको लागि विषय, विषयबाट आनन्द, आनन्दको लागि विषय, यस्तो चक्र परिक्रमा हामीले गर्दा गर्दा हामीले हाम्रो जीवनलाई ध्वस्त पारेका छौँ, मृत्युमा पुर्याएका छौँ, हात लगायो शून्य। त्यसैले शास्त्रीय प्रक्रिया ज्ञानको लागि के हो भन्दाखेरि आनन्दमय जो छ, आनन्द भनेको सच्चा आनन्द होइन कि त्यो गुमराह रूपी जो ढाकिएको जो आनन्दमय भन्छ, आनन्दमय जो विषयबाट आउने आनन्दहरूलाई आनन्दमय भनिन्छ। आनन्दमय जो कारण शरीर हो, जो भोक्ता शरीर हो, जो वास्तवमा क्षणिक बादल बराबर हो, त्योदेखि भिन्न हो म। म माने आत्मा सच्चिदानन्द। यसरी पहिला हामीले यसरी लिनुपर्छ। अनि यसरी लिइसकेपछि अनि अगाडि हामी कसरी बढ्नुपर्छ भने त्यसो भए आनन्दमय जो भोक्ता छ त्यो चाहिँ नि म पनि भएन, मेरो पनि भएन, त्यससित आफ्नो वास्तवमा केही सम्बन्ध भएन, किनभने आफू त आत्मा सच्चिदानन्द हो। आत्मा सच्चिदानन्द अमर परिपूर्णको यो जो विषय संसारको जो आनन्दमय छ त्यो आनन्दमय न आफ्नो न आफूको, यसरी हामी चाहिँ अलग रहन सक्छौँ। र अब यो कसको हो त यो आनन्दमय, यो भोक्ता कसको हो त भन्दाखेरि यसलाई भन्छ कारण देह, कारण रूपी देह। कार्य रूपी देह भनेको स्थूल र सूक्ष्म शरीर हो। स्थूल र सूक्ष्म शरीरको जो कारण हो त्यसलाई चाहिँ नि जो मूल बीज हो त्यसलाई चाहिँ नि कारण देह भन्छ, कारण शरीर भन्छ, बीज शरीर हो।
यसलाई हिरण्यगर्भ पनि भनिन्छ, जसबाट यो विश्व ब्रह्माण्ड पैदा भयो। तर हो हिरण्यगर्भ भनेको वास्तवमा आनन्द मात्रै, जहाँ अज्ञान रहेको छ, अविद्या रहेको छ, माया रहेको छ। योदेखि भिन्दै आफू भएको हुनाले र आफ्नो वास्तवमा यो आनन्दमयसँग कुनै सम्पर्क वास्तवमा नभएको हुनाले, किनकि क्षणिक बादल रूप भएको हुनाले आफू त अविनाशी हो, आत्मा सच्चिदानन्द। यसरी हामी लिइरहेपछि के हुन्छ भन्दाखेरि अनि हामी चाहिँ नि सधैँ साक्षी रूपमा रहिरहन सक्छौँ। साक्षी भनेको के हो भने आनन्दमयदेखि अलग्गै रहेको जो आत्मा सच्चिदानन्द हो। त्यसैले हामीले संसारबाट उत्तीर्ण भएर रहिरहनको लागि साक्षीवालाई सधैँ लिइरहनुपर्छ। साक्षी भनेको अलग्गै, अलग्गै भनेको संसारदेखि अलग्गैलाई साक्षी भन्छ। साक्षीमा साक्ष्य हुँदैन, साक्षीले जानिने विषयलाई साक्ष्य भन्छ। साक्षीमा साक्ष्य हुँदैन, अर्थात् द्रष्टामा दृश्य हुँदैन। दृश्य वास्तवमा साँचो होइन, द्रष्टा मात्रै यथार्थ सत्य हो। किनकि द्रष्टा भनेको क्षेत्रज्ञ हो, क्षेत्रज्ञ भनेको पुरुषोत्तम हो। पुरुषोत्तममा न क्षेत्र हुन्छ न क्षेत्रज्ञ हुन्छ, बाँकी रहन्छ पुरुषोत्तम मात्रै। यस्तो जो केवल आत्मा सच्चिदानन्द हो, यो साक्षी रूपले आत्मा सच्चिदानन्द परिपूर्ण सदाकालीन, यो हो परिपूर्णता। आजलाई यति नै गरौँ। अब भोलिसम्मको लागि म यो आध्यात्मिक धार्मिक संस्था अखण्ड सेवा केन्द्र नेपालको अध्यक्ष बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार।
102 मेगाहर्ज।